त्यही बुटको टमाटर टिपेर चटनी लगाइदिनु भएछ। अहिले त हामीलाई धेरै राम्रो लाग्यो। हामी बर्दियाबाट आएको।
भनेर यहाँ ल्याएको खासमा। अनि त्यो हुँदाखेरि हिजो हामी चाहिँ मराम
घिउ हालेको नखाने तपाईँहरूले? किन र खानेको अदुवा
अदुवा तराईतिर हुन्छ तर महँगो हुन्छ
हो। ए
हामीले पनि सुर्खेत यतातिर आउँदाखेरि हर्रे भन्ने ठाउँतिर
अझ एकचोटि
बुढीको माया लाग्छ, के गर्ने, यत्रो भाँडा माझ्दाखेरि हातै खिने कि भन्ने मना छ।
चिसो पानीमा।
स्याजालो सबैजनालाई welcome back to my YouTube channel. साथीहरू, आज पनि म धेरै दिनपछि यहाँ माथि घरबाट भिडियो स्टार्ट गर्दैछु। भन्नु पऱ्यो कि यहाँ फेरि बुढाले छिटो छिटो बोल्नुपर्छ भन्ने छ, अनि त्यही भएर कि पछाडि बसेर यहाँ यस्तो बिजोग छ। हामी चाहिँ यहाँ खानासाना बनाएर आएर त माथि हेर्न आएको, यस्तो गरेर आउनु।
आज एक पाउ पनि निस्किन्न च्याउ
च्याउको माग, च्याउ पुऱ्याउन नसकेको हो क्या हो।
चाहिए त त्यहाँ जुसेरीले यार जति छ त्यति ल्याइदिनु भन्छ क्या।
हामी चाहिँ यहाँ यता माथि डुल्न आएको पनि साथीहरू, यहाँ पाहुना छ क्या, आज ग्रुप थियो।
ल ल
अनि यहाँ खानासाना बनाएर एउटा टिकटक बनाउन जाऊँ माथि भनेर टिकटक बनाउन आइएको हामी होइन। हामी टिकटक बनाउन आएको होइन, टिकटक बनाउन आएको होइन हामी।
ढङ्गलाई बन्ने त
ल तोकेर बनायौँ ल बिति टिकटक बनायो र चिती खैले बनायो छैले उ जाब के अरे वान टेकमा केही हुँदैन ल।
कोही बन्यो खतरा हो त्यो हो त्यहाँबाट हो तलबाट के तिमी तलबाट म यसरी माथि
आउनु नि त टिकटक भइहाल्छ त हौ यसले।
त्यो के त्यो के गीत रे त्यो धुन
आई हो मेरो जिन्दगीमा तुम बहार बनके।
कोदो रोप्ने बेलाको कोदो
कोदो रोप्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हो त्यस्तो
यस्तै छ बुढाले टिकटक बनाउने, यस्तो म्युजिकमा बनाउने अझै यस्तो
परियोजना सञ्चालन गरिरहेको छ होइन। सँगसँगै त्यहीँ बर्दियाकै चाहिँ एउटा संस्था हुनुहुन्छ कमैया महिला जागरण समाज भन्ने, उहाँहरूले पनि त्यहीँ बर्दियामै चाहिँ एउटा कार्यक्रम परियोजना चाहिँ सञ्चालन गर्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ अब त्यो दुईवटा संस्थाले चाहिँ संयुक्त आयोजनामा हामीले चाहिँ बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका र गुलेरिया नगरपालिकाबाट चाहिँ अब के छ दुईवटा संस्थाको कर्मचारीहरू छौँ हामीहरू।
हजुर
प्लस अनि हामीसँग तिनजना चाहिँ बारबर्दियाको वडाध्यक्ष सरहरू हुनुहुन्छ तिनजना है।
हजुर
अनि त्यसपछि दुईजना चाहिँ कृषि शाखा र पशु सेवा शाखाबाट सरहरू हुनुहुन्छ।
हजुर
अनि त्यसपछि चाहिँ बाँकी 24जना चाहिँ हामीसँग कृषकहरू हुनुहुन्छ कि।
हजुर
उहाँहरूलाई चाहिँ अब के भन्दा हामीले त अब एग्रोइकोलोजी भनेर त उ गरिरहेको छ होइन, पर्यावरणीय कृषि भनेपछि पर्यावरणीय कृषि सम्बन्धी यसो बुझाउनु त हेरौँ, किन भन्दा हामीले त उहाँ गएर त सिकाएको छौँ होइन, अलिअलि भन्छौँ के भन्दाखेरि हामीले त्यहाँ पढा भन्छौँ कि म चाहिँ होइन, यस्तो गर्नुपर्छ भन्ने छ।
अँ
तर के भन्दा देखेपछि चाहिँ बढी हुन्छ है, यस्तो हुँदो रहेछ, यसरी नै गर्न सकिन्छ भन्ने छ नि त। त्यो कुरा चाहिँ देखाउँ भनेर यहाँ ल्याएको खासमा।
हजुर हजुर। ल ल
अनि त्यो हुँदाखेरि हिजो हामी चाहिँ मरामचे गयौँ, लुम्ले गयौँ, आज चाहिँ अब हजुरलाई समयको लागि गरेछौँ है, त्यसरी यहाँ आएको छौँ।
म त हिजो नै आउनुहुन्छ क्या होइन? ओ लुम्लेले टाइम दियो त।
साँझ डाइरेक्टरलाई फोन गरेँ, अनि साँझ त्यो श्याम सरलाई ऊ भनिदिनु भएको थियो, जानु पुग्ने 5 बजे थियो, जे होस् एकछिन भयो नि घुमाइदिनु भयो उहाँले, अलिअलि भनिदिनु भयो।
ए अँ ए अँ अँ ए म त त्यही त नि, शनिबार त सितिमिति अब फेरि सरकारी मान्छेहरूले त टाइम दिनु त अलिक गाह्रो मान्छ जस्तो लागिरहेको थियो।
हुन्छ।
चाहिँ के यस्तो यो
हो खोजेको यस्तो अरे। ल यहाँ खाना कार्यक्रम हुँदैछ अब।
हामी चाहिँ बर्दियाबाट है।
ए बर्दियाबाट उहाँ टाढाबाट आउनुभएछ आज मेरो पाहुनाहरू। यो यति गर्न मिले त है, सेलाई जान्थ्यो होला
टिकटकमा हाल्नुहुन्छ क्या हो?
युट्युबमा।
ए युट्युबमा छ, लाजमा सब्सक्राइब गर्छु।
ल धन्यवाद, अग्रिम धन्यवाद दिइहाल्नु पऱ्यो फेरि। यो यस्तो गरिदिन्छु ल, यो अलि यता।
जाउँ
ए मोही मोही हा मोही अने पाले के अरे कपर चौकी गिलास चौ घिउ हालेको नखाने तपाईँहरूले?
म नखाने।
किन र किन र घिउ हालेको न?
घिउ हालेको नखाने रे। होइन राइस कुकरमा छ क्या नहालेको, भित्र रोटी खानेको सुकेको नि हुन्छ खुर्सानी। कस्तो लाग्यो भनेर यसो भन्नु न। भिडियो बनाउँदैन रे त। यसो कस्तो लाग्यो,
बोल न।
कस्तो लाग्यो भनिदिनु नि त नि।
अहिले राम्रो भयो।
रमाइलो भयो। पहाड साह्रै रमाइलो लाग्यो अरे तपाईँहरूलाई है। हामीलाई भने तराई राम्रो लाग्छ यता।
ए खाना पनि कति मिठो छ, नानीले बनाउनु भएछ हेर्नु न। अनि त्यो बुटको टमाटर टिपेर चटनी लगाइदिनु भएछ। अहिले त हामीलाई धेरै राम्रो लाग्यो।
हजुर
हामी बर्दियाबाट आएको।
ल धन्यवाद बोल्नुभयो,
अदुवा लिनुभयो?
खतरा दिनुभयो अदुवाले।
दिनुहोस्।
साह्रै रमाइलो लाग्यो अरे उहाँलाई चाहिँ पहाड साह्रै रमाइलो लाग्यो अरे।
हजुर हजुर, साह्रै रमाइलो लाग्यो।
ऊ त बाहिर
अदुवा हुँदैन? ए यस्तो महँगो हुन्छ? ए अदुवा, ए अदुवा, अदुवा हुँदैन अरे हाम्रो यहाँ। अदुवा सब भ्याइयो होला सायद, सबैले लिनुभएको छ एक कुन किलो, कसैले त धेरै नै लिनुभयो होला। म त नि।
अम्बाको वाइन बनाउँछ।
ल म यिनीहरूलाई लिएर जान्छु है सर, बाबु यिनीहरूलाई लिएर जान्छु।
झिझिरका पोखरा महानगरपालिका वडा नम्बर 25।
बोर्डमा रहेछ सुरुमा एक एक फर्ममा नै हेर्नु। मोबाइल से
चिज त दिएन के रे?
ल साथीहरू खाना खाएर सबैजना यता रमझम भइराख्नु भएको छ है। म देखाउँछु यहाँ तपाईँहरूलाई, हाई गरिदिनु। हजुर खिच्दैछु बिचरा।
खिच्नु खिच्नु हामी कृषक बर्दियाको
हामी कृषक कृषक होइन, हामी सबै कृषक।
हामी सबै कृषक।
तपाईँ चाहिँ होइन क्या हो?
हो, कृषक हो हामी सबै कृषकै हौँ। जय कृषक।
जय कृषक।
भयो
भयो अरे अदुवा। आमा मैले त उता त हुन्छ भन्ने ठानेको अदुवा
अदुवा तराईतिर हुन्छ तर महँगो हुन्छ उता।
अदुवा हुन्छ।
हो। ए
हामीले पनि सुर्खेत यतातिर आउँदाखेरि हर्रे भन्ने ठाउँतिर लिन्छौँ, त्यहाँ अदुवा उत्पादन राम्रो हुन्छ।
ऊ है त
ए अदुवा आज त अदुवा
ल्याउ ल्याउ बाट बाट लेप जब त बाट बाट लेपका हो।
अदुवा नबोक्नु भएको त छैन होला, सुन्तला पनि रहेछ हो।
सबै
फोटो भयो।
फोटो लौ, छोटो फोटो खिचौँ।
फोटो बस्दैन।
ए
ए ग्रुप फोटो चाहिन्छ नि फेरि होइन?
यता नि अदुवा, यता भ्लग।
ग्रुप फोटो चाहिन्छ। ए भलो हो, ठिकै छ। हामी अर्को मिठो खानाको लागि धन्यवाद।
मिठो मिठो खानाको लागि धन्यवाद है हजुरहरूलाई।
ल धन्यवाद।
एकदमै स्वादिष्ट खाना,
अब अर्कोचोटि पोखरा आउँदाखेरि पनि खाना खान यतै गरी आउला।
सिल्टुङको दाल है, अचारहरू खाना कति मिठो।
ल हुन्छ,
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ल धन्यवाद। ल अब अर्को पालि पनि यहीँ आउनु होला,
हस् हस् हुन्छ।
अलवेज welcome भन्नु पर्यो। ल मिठो लाग्यो तपाईँहरूलाई? चिज कस्तो लाग्यो?
मिठो छ हजुर।
मिठो छ। भाषा बुझ्दैन आफूहरू बोल्नुहुन्छ, भाषा बुझ्दैन रमाइलो है।
ए भाषा
तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरू बोलेको फेरि हामीले नबुझ्ने रहेछ कि अलिक गाह्रै हुन्छ। होइन होइन, तपाईँहरू बोल्नुभएको के, तपाईँहरूको भाषा थारू भाषा। ए थारू भाषा बोल्नुभएको हो? यस्तो छ।
हिमाल देखिन्न होला है तल, उताबाट त, उताबाट। ए पहाड पहाड पहाड।
त्यो दिनमा त त्यो भइहाल्यो, त्यो भोलि दिनमा किन?
यता पनि पोको। ल हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् भने।
हजुर ल हाई ल आउँछु।
त्यो पोज होइन भिडियो है, पोज दिनुलाई।
अँ पोज दिनुभयो त्यही भएर।
हामीले चाहिँ यस्तो चिज लिएर जाँदैछौँ है।
तपाईँको अदुवा
तपाईँको अदुवा रे ऊ थिलम किन्न
ल्याइसक्यो होइन? ए आधा किलो हो,
एक
थिलम भइसक्यो के?
एक किलो सुनिल सरको
ए ल भयो त्यसो भए, यो बढी भयो।
कसैको कसैको बिर्स्यो कि सोध्नु है।
अहिले लगेर उसमै राखौँला।
उसमा राखे पनि छुट्टा छुट्टै भयो भने
हुन्छ हुन्छ। यो अब के के बोक्नुपर्छ सबैले देखाउनु पर्यो है। यो यसो गर्नु पर्ला, यो कसले यस्तो राम्रो बाख्रा पाल्ने को हुनुहुन्छ?
यता आउनु है।
किम्बु लगेर जोगाउने को हुनुहुन्छ? किम्बु
डाले घाँस, किम्बु डाले घाँस म लगाउँछु भन्ने को हुनुहुन्छ?
डाले घाँस।
अब कोही लिन आउने?
हेलो,
अब त एकै ठाउँ लैजाइ त।
तिमी त मलाई देखेको थियौ पहिला? पहिला देखेको थियौ?
अरे
जापानिजको दुईटा
आऊ ल, तपाईँ नि हाई गरिदिनुहोस् न त। लु
यो मलेसियन, त्यही भएर मैले जापानिज पनि ल्याएँ।
यस्तो गर त, नाम पनि उ गर्ने, नत्र भने त कहाँ दिन्छु र यतिको मोफतीमा।
ल।
स्रोत भनेर लेख्नु भन,
अनि
जात पनि लेख्नु पर्यो, के के खुवाउनु पर्ने होला नि त, यसको वैज्ञानिक नामहरू होला।
माया मिना दिदीको फार्ममा माया ईको भिलेज भनेर भन्नु पर्यो नि, नत्र त यहाँ मैले यसको बेर्ना बनाएर यो एउटैको यहाँ 60 रुपियाँ 70 रुपियाँ कमाइहाल्छु।
भनिहाल्छौँ, लेख्ने हो अब त्यो। ठिक छ, त्यो लेख्छौँ हामी दिदी, लेखेर फोटो पठाउँछौँ हामीले तपाईँलाई वाट्सएपमा।
त्यहाँ स्रोत भनेर, स्रोत भनेर त्यहाँ खुलाइदिन्छौँ।
यो भनेपछि यो चाहिँ जापानिज हो।
रमाइलो छ साथीहरू, हाम्रोमा चाहिँ आज धेरै रमाइलो छ। के भयो तपाईँलाई फेरि?
आइज लुगा लिएर।
ल बाई बाई, धन्यवाद।
ल अब
ल पछि ल
यो चिज उहाँको कस्टडीमा। ए झोला कसले बोक्यो?
ल यहाँ चाहिँ भाँडा धुने काम सुरु हुँदैछ।
छोडिन हामी भाग्दिनु
तपाईँले सोच्नुभएको थियो होला क्यामेरा मात्रै ठड्याउँदै हिँड्छ भनेर,
हो, यस्तो काम पनि गर्नु,
यस्तो काम पनि गर्छौँ हामीले,
काम गर्नेलाई मोबाइल समात्न लगाएर
आफूले काम गर्छन् भन्न लाग्यो अहिले।
त्यही हो,
डरो दियो त यार।
ठ्याक्कै मिलेछ। दाइले पखाल्ने, भाउजूले खस्काउने, ए खस्काउने र मस्काउने।
हो
खतरा
होइतिर
ठेट भाषा हो, बागलुङे ठेट भाषा हो नि त। ए म्याग्दी कि बागलुङे?
म्याग्दी म्याग्दी म्याग्दीली
म्याग्दी, म्याग्दीको ठेट भाषा हो नि त यो।
भाउजूले ठस्काछ, दाइले मस्का, दाइले खस्का। लच्छु भाँडा मार्ने स्टाइल नै हेर फेरि, पुरा पखाल्ने स्टाइल नै खतरा छ के, ट्याक्क त्यो
बोल्दा बोल्दा
जुत्ता मैले सबै पुरै पुरो लागेको त हौ।
यहाँको
दिने मान्छे होइन नि।
बिस्तारै राख्नु न, बिस्तारै।
ट्याङ्कीको पानी त अब चलाएको चलाइ छ अनि सकिन्ला होला।
बिचरा त्यहाँ दाइले त्यहाँ के अरे मलाई साह्रै हेल्प गरे, के अरे पोखरा जानुपर्छ पुर्याउन जाऊ भनेको माने छैन, यहाँ म एक्लै हुन्छ अरे भाँडा माझ्नलाई।
बुढीको माया लाग्छ नि होइन लच्छु, बिहा भएन थाहा छैन।
अनि त्यही त नि हो, अझ एकचोटि यहाँ सुन्नेन के, अझ एकचोटि
बुढीको माया लाग्छ, के गर्ने, यत्रो भाँडा माझ्दाखेरि हातै खिने कि भन्ने पिर मना छ।
चिसो पानीमा
चिसो पानीमा हात झर्ने हो कि मेरो बुढीको फेरि।
हात झऱ्यो भने यत्रो कसले पकाइदिने भोलि?
पकाउनु त कसले त्यस्तै हो, पकाउनु त मै हो, नत्र के हुन्छ।
गाह्रो छ हौ, गाह्रो छ है। होइन कहिले त यस्तो हुँदाखेरि त विदेश
दुध
भएर आएको थियो। मैले सोचेको विदेशमा त ट्यापो ट्याप्न टिप्नु, ट्यापो ट्यापो टिप्न पाउँछ होला जस्तो लाग्छ हौ म त।
दुध र यहाँ के अब
पैसा ए कहिले त यस्तो हुँदाखेरि त विदेश जाम कि जस्तो लाग्छ हौ।
यहाँभन्दा अलि धेरै कमाइन्छ कि त्यो ट्याप ट्याप टिपे जस्तै हुन्छ होला नि।
होइन यहाँ यस्तो गर्नु पर्दा त कहिले त ओहो घर जानु क्या हो जस्तो लाग्छ क्या।
यसो फोटो पनि क्लिक हानिदेऊ।
दाहिने जाने र त अब
नानीले त अब भाँडा यत्रो देखेछ अनि तर्सिहाल्छ नि, गइहाल्छ नि अनि तर्सेर।
विदेश त इन्डिया, ऊ त्यहाँ इन्डिया पनि जाने।
इन्डियन जान्न रे, अस्ति त जाने भन्ने हल्ला थियो त।
इन्डिया विदेश जानुपर्छ भनेर त अब मधेस झर्दिनँ म। विदेश गए जस्तो फिल हुन्छ।
ल भयो, म त अस्ति नै जानुहुन्छ भने डराएको नि म त।
कहाँ जाने हो? कसले भने तिमीले?
मैले भने नि।
भाउजूले के के भन्छ, के के भन्छ?
ल साथीहरू, मेरो चाहिँ यहाँ भाँडा माझ्ने कार्यक्रमहरू सबै भ्याइसके। यताउता गर्नुपर्ने कामहरू त्यहाँ फानेले मिलाउँदै हुनुहुन्छ। भाँडाहरू चाहिँ फानेले पनि धेरै हेल्प गर्नुहुन्छ मलाई चाहिँ, सबै गरिदिनुहुन्छ भित्रको यताउता, धेरै सजिलो हुन्छ कि। अनि बुढा चाहिँ त्यहाँ भाँडा त्यो खतरा खुत्रु माझेर अनि गइहाल्नु भयो, किनभने फेरि ढिलो हुन्छ नि त, उहाँ लेक साइड पुग्नुपर्ने। अनि गइहाल्नु भयो उहाँ पनि। अनि मैले नि भाँडा माझेर भ्याएँ, किनभने मैले चाहिँ फेरि आफूले भ्याइन्जेल चाहिँ आफै गर्छु, अनि नभ्याएपछि बल्ल आफूले भ्याउँदैन जस्तो भयो भने मात्रै केटीहरू बोलाउँछु म चाहिँ फेरि त्यस्तो हो कि साथीहरू। अनि आज पनि रमाइलो भयो, उहाँ टाढादेखि एकदमै सम्झेर आइदिनु भएको। आजको संस्था चाहिँ के के भन्नुभएको थियो, एउटा चाहिँ लिभर हो, अनि अर्को के दुईजनाको के अरे के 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 ग्रुप पो भन्नुभएको थियो, मैले लिभर चाहिँ याद रहेछ। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो फार्ममा सम्झेर उहाँ टाढाबाट आइदिनु भएकोमा। अनि खुसी लाग्यो, रमाइलो लाग्यो। अब नौलो मान्छे, टाढा टाढाको मान्छेहरूले हाम्रो यहाँको फार्मको बारेमा यस्तो राम्रो है मिठो भयो अरे। अनि त्यो एउटा त्यो ड्राइभर दाइले झन् 7 वर्षपछि मैले यस्तो मिठो खाना पाएँ, खानाको स्वाद लिन पाएँ अरे आज हाम्रो फार्ममा आएर, साह्रै खुसी लाग्यो। अनि मैले त्यो भिडियोहरू चाहिँ क्याप्चर गर्न सकिएन, म फेरि बिजी के यताउता यताउता गर्दा गर्दा बिजी, अनि भिडियो खासै धेरै गर्न नि भ्याइएन है। अनि भिडियो गर्न मन त थियो, तर के गर्ने फेरि सबै आफै पनि त फेरि पकाइ पुलाइ यता सर्भिसिङ उसहरू सबै आफै हो। अनि त्यही भएर म चाहिँ गर्न सकिएन। अनि आजको दिन पनि यत्तिकै भ्यायो साथीहरू। अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई यति नै। को आउनुभयो? बा टिकटक बनाइसक्यो अघि नै। आज थियो कति 38 जनाको ग्रुप थियो आज। यसो अनि यहाँ यताउता गरी भ्याएर
खाना खाने खानाको नामको है।
यताउता गरी भ्याएर अनि
काउलिया बेर्न खान्छ कि छैनन् होला आमा है।
काउलीको बेरमा आमा त उता बाख्रातिर हुनुहुन्छ होला हौ दिदी त
थोरै भयो भने त के अरे अलिकति भए सार्नु त
छ होला। काउलीको हो कि के को बेर्न मैले देख्न त देखेको थिएँ त्यहाँ तलतिर।
उतै जाऊँ।
हुन्छ बेर्न त छ होला जस्तो लागेछ कि। बाख्रातिर हुनुहुन्छ कि उता बारीतिर हुनुहुन्छ? त्यताबाट घुमेर जानु है।
पत्ता लाग्ला नि त।
अहिले त त्यतै त्यो बाख्राको उस दानाहरू दिनलाई त्यतै बस्नुहुन्छ के अरे। यहाँ गाउँको दिदी के अरे काउलीको बेर्न खोज्न आउनुभयो रहेछ। अनि फुपू फेरि उतै हुनुहुन्छ क्या, यहाँ ग्रुपहरू उम्काएर अनि उतै बारीतिर फेरि प्याजको बेर्न। अब फेरि प्याजको बेर्न पनि सुरु भइसकेछ क्या हाम्रोमा चाहिँ। अनि प्याजको बेर्नहरू यहाँतिरकोले चाहिँ त्यो हाम्रो प्याजको बेर्न युज गर्नेहरूले चाहिँ बानी भइसकेछ कि सबै यहीँ आउनुहुन्छ। अनि त्यही भएर अब चाहिँ जतिखेर नि प्याजको बेर्न लिन आउने मान्छेहरू भयो भने चाहिँ फुत्त भागिहाल्नुपर्छ। फुपू चाहिँ आज त्यो ग्रुप उम्काउने बित्तिकै प्याजको बेर्नको लागि फेरि बारीतिर जानुभएको थियो। अनि त्यही हो साथीहरू, हाम्रो दिन चाहिँ यसरी यसरी नै बितिरहेको छ है। फुर्सद निकाले हुन्छ, नत्र फुर्सदै हुँदैन। खतरा खुत्रु खतरा खुत्रु केही न केही त निस्किरहेकै हुन्छ। अनि के भन्ने, अनि त्यस्तै हो। आजको दिन पनि यत्तिकै सकियो। अब फेरि मेरो फेरि उता जानुपर्ने कामहरू हुन्छ, चिजघरमा जानै छ अझै, अनि भैँसी पनि धुनै छ।
बुढा पनि ढिलो जानुपर्छ आज, सायद ढिलै हुन्छ होला। भैँसी चाहिँ दोहेर राख्नुपर्छ, अनि त्यही भएर म चाहिँ उता जानुपर्ने हुन्छ अब। अनि तपाईँलाई चाहिँ मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.